अन्ततः चीनमा रहेको डरलाग्दो ताल फुटेको छ। रसुवा नुवाकोट त्रिशुलीसम्म हाई अलर्टमा। प्रहरीले गर्यो रेड नोटिस जारी। सेनाले गर्दैछ जनताको उद्धार र जनताहरूको रुवाबासी। न घर छ न बस्ने बास छ, अहिले सडकको बास भएर एक लत्ता कपडा पनि आफ्नो शरीरमा नभएको बेला जनता रुवाबासी गरिरहेका छन्। पछिल्लो समय 3 दिन भइसक्यो, अझै पनि उद्धार कार्य सकिएको छैन। हजारौंको संख्यामा हराएका छन्, हजारौंको संख्यामा अझै पनि बेपत्ता भएका छन्, सम्पर्कविहीन भएका छन्। 500 भन्दा बढी मृत्युको संख्या आएको छ। अहिले चीनमा भएको खतरनाक डरलाग्दो ताल पनि फुटेको समाचार बाहिरिएको छ। चीनले रसुवाका प्रमुख जिल्ला प्रशासन अधिकारीसँग कुराकानी गरेर चिनको ताल फुटेको छ, अझ फेरि बढ्छ बहाव भनेर भनिसकेको छ। तर यति बेला नयाँ डरलाग्दा कुराहरू आइरहेका छन्। रसुवा नुवाकोट हुँदै त्रिशुलीसम्मका क्षेत्रहरूलाई हाई अलर्टमा राखिएको छ। प्रहरीले रेड नोटिस जारी गरेको छ। दर्शकवृन्द, आजको समाचारमा हामी सामग्रीमा विशेष प्रस्तुत गर्छौँ। चीनमा त्यो तालमा पानी कति भरिएको छ, के भइरहेको छ, सरकारले के भनिरहेको छ र चिनिया सरकारले चाहिँ के भनिरहेको छ र रसुवा प्रशासन कार्यालयबाट चाहिँ के खबर आयो भन्ने विषयमा पनि विशेष गरी जानकारी प्रस्तुत गर्नेछौँ। र यो सँगै अहिले चाहिँ रसुवा नुवाकोट र स्याफ्रुबेसी हुँदै त्रिशुली र चितवनसम्मको गतिविधि हाई अलर्टमा के के भइरहेको छ, त्यहाँको अवस्था के छ, के हुँदैछ भन्ने विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। दर्शकवृन्द, अहिले जुन तिब्बतमा बाढी यो लहर आयो, तिब्बती सी जिनपिङले पनि नेपाललाई जानकारी गरायो। सी जिनपिङको सरकारले पनि तिब्बततर्फ पानीको बहाव चाहिँ फुटेको छ। जानकारी प्राप्त हुँदा चाहिँ उद्धार तथा राहत कार्यमा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी, उद्धारकर्मी तथा सर्वसाधारणहरूलाई तत्काल सतर्क रहन र सुरक्षित स्थानमा जान चाहिँ जानकारी गराएको छ। नेपाल प्रहरीले पनि अलर्ट जारी गर्नुभएको थियो। तर चाहिँ दर्शकवृन्द, यति बेला चाहिँ रवि लामिछाने एउटा कुरा बुझ्नै पर्ने र रवि लामिछानेले एउटा कुरा सोच्नै पर्ने कुरा हो। दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेले पनि चीनसँगका साँचो साँचो कुरा भन्नुपर्छ। चीनले चाहिँ पहिलोचोटि चीन मन्त्रालयबाट विशेषबाट नै रसुवाका प्रमुखसँग यता रसुवाका जिल्ला प्रमुख प्रशासक प्रमुखसँग चाहिँ एउटा सूचना आउँछ र त्यो सूचनामा भनिन्छ कि माथिबाट चाहिँ चिनको बहाव फुटिसकेको छ, त्यो ताल फुटिसकेको छ र त्यो दुई तुफानमा रहेको ताल फुटेर फेरि पनि ठुलो बाढी आउँदैछ, सतर्कता अपनाउनु होला भन्दै चीनले चाहिँ चेतावनी दियो। र त्यसपछि चाहिँ रसुवा जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ नरेन्द्र परियारका अनुसार चाहिँ त्यसपछि चाहिँ सतर्क रहन सबैतिर चौतर्फी चाहिँ सतर्कता अपनाउनु हुनको लागि, सुरक्षित रहनको लागि आग्रह समेत गरे, निर्देशन समेत दिए। तर चाहिँ के भइदियो भने यता मन्त्री परिषदको बैठकले चाहिँ त्यो फुटेको होइन, त्यो फ्लोवर मात्र भएको, पानी बढी मात्रामा भएर पानी माथि भएर माथिको मात्रा मात्र त्यो तल खस्केको हो, अरू केही अवस्था छैन, फुटेको अवस्था होइन भन्दै मन्त्री परिषदको निर्णयले भन्छ। दर्शकवृन्द, यो भनिरहँदाखेरि कतिको लापरवाही हो यो, कतिको सम्म लापरवाही हो, के हो यो लापरवाही? यो लापरवाही कति दिनसम्म टिक्छ तपाईँहरूको? छिटोभन्दा छिटो लापरवाही नगर्नुहोला, लापरवाही गर्नु हुँदैन। यस्ता लापरवाहीले हामी डुब्छौँ। दर्शकवृन्द, सरकारले साँचो सूचना पाउनुपर्छ। रवि लामिछाने अभिभावक भएकाले रवि लामिछानेले पनि सतर्कता अपनाउनुपर्छ। सत्य कुरा तल्लो निकाय र माथिल्लो निकायको समन्वय गरेर बाहिर प्रसारण गर्नुपर्छ। रसुवाले भनिसकेको छ। त्यसपछि सरकारले यता अर्को निर्णय गर्छ, माथि हाई फ्लो मात्र भएको, पानी जमेर माथि मात्र भएको, तल केही पनि होइन, त्यो ठुलो प्रभाव पर्दैन भनेको छ। तर रसुवाले चाहिँ ठुलो प्रभाव पर्छ भनेर सुरक्षित स्थानमा जान भनिएको छ। स्थानीय तह र जिल्ला र माथिल्लो चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रोहरूको माग हो। दर्शकवृन्द, पछिल्लो समय दर्शकवृन्द, आज 10 गते र भदौ 10 गते र आज 12 गतेको अन्तराल हेर्दाखेरि चाहिँ भदौ 10 गते बुधबार तिब्बतीय क्षेत्रबाट गएको ठुलो भूकम्प वा हिम चट्याङ पहिरोमा कारण चाहिँ अचानक चाहिँ एउटा चट्याङ परेको थियो, हिमताल आएको थियो, तर त्यो बाढी आइसकेपछि विनाशकारी बाढी बन्यो। टिमुरे क्षेत्रमा धेरै झन्झनको क्षति भयो रसुवाको र त्यसै गरी सापुरबेसी हुँदै त्रिशुली हुँदै तल चितवनसम्म पनि पुगेको छ। र यो यसले रसुवागढी तिमुर र स्याफ्रुबेसी अर्बौंको भौतिक संरचनाहरू पनि ध्वस्त पारेका छन्। जलविद्युत आयोजना र बस्तीहरू बगाएर अल्पकालीन क्षति पुगाएको छ। र आज भदौ 12 गते हेर्ने हो भने चीनतर्फबाट थुनिएको उक्त ताल पूर्ण रूपमा फुटेको भन्ने जानकारी आएको छ। यसबाट छुटेको बाढीको दोस्रो लहर आज दिउँसो रसुवाको स्याफ्रुबेसी क्षेत्रमा प्रवेश गरिसकेको छ। नदीमा दिउँसो रसुवाको स्याफ्रुबेसी क्षेत्रमा प्रवेश गरेसँगै अहिले चाहिँ पानी र त्यहाँ गङ्गाहरूका बहालहरू पुनः रूपमा तीव्र गतिमा बढिरहेका छन्। जोखिमपूर्ण क्षेत्र बनिसकेको छ भने 10 गते भन्दा अझै उच्च र संवेदनशील बनेको छ भन्दै यति बेला चाहिँ चीनले चिनको जलस्रोत मन्त्रालयले रसुवाका प्रमुख जिल्ला अधिकारीलाई सिडिओलाई चाहिँ नरेन्द्र परिवारलाई चाहिँ यो चीनको त्यो जमेको पानी चाहिँ फेरि पनि फुटिसकेको छ। होस्, तलतिर चेतावनी पूर्ण तरिकाले होसियार रहनुहोला, सुरक्षित रहनुहोला भन्दै आज दिउँसो चाहिँ उनले भन्नुभएको थियो। दर्शकवृन्द, रसुवादेखि नुवाकोट हुँदै त्रिशुलीसम्मको हाई अलर्ट र अवस्था के कस्तो छ यो बुझौँ दर्शकवृन्द। दर्शकवृन्द, अहिले रसुवाको टिमुरे भन्ने क्षेत्रमा अहिले चाहिँ के कस्तो अवस्था छ म पहिलोचोटि यहाँबाट सुरु गर्छु। दर्शकवृन्द, रसुवागढी नाका अहिले नेपाल र चीन जोड्ने नाका हो र मितेरी पुल पहिले नै क्षतिग्रस्त अवस्थामा भइसकेको छ र चीनले तिब्बत क्षेत्रमा आफ्ना उद्धार टोलीहरूलाई समेत घटनास्थलमा सुरक्षित तरिकाले चाहिँ स्थानमा सारेको छ। सीमा क्षेत्र र टिमुरी बजार क्षेत्रहरूमा चाहिँ बाँकी बासिन्दाहरूलाई पूर्ण रूपमा सुरक्षित स्थानमा सारिएको छ टिमुरी क्षेत्रमा। तर चाहिँ स्याफ्रुबेसी र मैलौङ क्षेत्रमा चाहिँ आज दिउँसो ताल फुटेको बाढी यहाँ आइपुगेकोले नदी किनारमा सम्पूर्ण बस्ती र बजार खाली गराएको छ। र ल्यामु राजमार्ग, पासाङ लामो राजमार्ग कतिपय खण्ड र पुलहरू चाहिँ त्यहाँका बगेकाहरू छन्, यातायात पूर्ण रूपमा ठप्प परेको छ। त्यसै गरी दर्शकवृन्द, जुवाकोट, बेत्रावती र त्रिशुली बजार चाहिँ के कस्तो छ भन्ने विषय पनि हामी तपाईँसँग अलिकति यो अवस्थाबारे जानकारी प्रस्तुत गर्न चाहे। दर्शकवृन्द, त्रिशुली नदीको बहाल अत्याधिक बढेको छ अहिले र बेत्रावतीमा खाल्डो र पहिरो बेसी भइरहेको छ र त्रिशुली बजारमा नदी किनारका बस्तीहरू बाढी बस्ने उच्च जोखिमका भएकाले स्थानीय प्रशासनले माइकिङ गरेर नागरिकहरूलाई नदीभन्दा टाढाको सुरक्षित क्षेत्रमा जानको लागि चाहिँ निर्देशन समेत दिएको छ। त्यसै गरी दर्शकवृन्द, तल्लो तटीय क्षेत्र धादिङ, गन्ची, मुङलिङमा के के भइरहेको छ भन्ने विषय पनि जानकारी गराउन चाहे। त्रिशुली 3B hub लगायतका जलविद्युत केन्द्रमा यति बेला चाहिँ क्षति पुगिसकेको छ र यो बाढी तल बग्दै जाँदाखेरि धादिङको गन्ची र चितवनको मुगलिङसम्मै प्रभाव पार्ने भएकाले यी क्षेत्रहरू पनि सुरक्षा निकायको हिसाबले चाहिँ हाई अलर्टमा रहेका छन् र प्रहरीहरूले पनि यस क्षेत्रलाई हाई अलर्टको चाहिँ एउटा विशेष गरी हाई अलर्ट क्षेत्र राखिएको छ। अहिले चाहिँ त्यहाँ आवत जावतमा बन्द गरिएको छ। विशेष काम बाहेक अन्यलाई त्यहाँ उपस्थित हुन घुइँचो लाग्न दिइरहेको अवस्था छैन र नदी किनारमा बग्दै कलिँदै उभिँदै नजानुहोला, त्यहाँ उभिने काम, घुइँचो लाग्ने काम, हेर्ने काम चाहिँ अहिले नगर्नुहोला भन्दै प्रहरी प्रशासनले पनि भनेको छ र सम्पर्कमा रहनुहोला, सबैले आफ्ना आफन्तलाई सम्पर्क गर्ने कोसिस गर्नुहोला भनेर पनि प्रहरी प्रशासनले भनेको छ। यो सँगै दर्शकवृन्द, अहिले मृत्यु हुनेको सङ्ख्या 547 जना फेला परेका छन् र रसुवामा 13, नुवाकोटमा 38 गरी अहिले विभिन्न क्षेत्रमा गरी 547 जनाको मृत्यु भएको छ भने 27 जना प्रहरीहरू अझै पनि फेला परेका छैनन्। हवस् त दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर आउने नै छौँ। हवस्, नमस्कार।